भगवान श्रीकृष्णले महाभारत युद्धको बेलामा अतालिएको अर्जुनलाई एकदमै महत्त्वपूर्ण उपदेशहरू दिनुहुन्छ, जुन उपदेश अर्जुनलाई मात्र नभएर हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। पहिलो उपदेश, कर्म गर, फलको आशा नगर। श्रीकृष्ण भन्छन्, सफलता वा असफलताको चिन्ता नगर, केवल कर्ममा निष्ठा राख। हाम्रो नियन्त्रणमा केवल प्रयास छ, रिजल्ट होइन। दोस्रो उपदेश, धर्मको मार्ग नछाड। धर्म भनेको सत्य, कर्तव्यनिष्ठा र न्यायको बाटो हो। अर्जुनलाई यसरी सम्झाइन्छ, जब अन्याय अगाडि हुन्छ, मौन बस्नु पनि अधर्म हो। तेस्रो उपदेश, शरीर नाशवान छ, आत्मा अमर छ। हामी शोक मान्छौँ, डराउँछौँ शरीरको मरणबाट, तर श्रीकृष्ण सम्झाउँछन्, आत्मा कहिल्यै मर्दैन, न जल्छ न टुट्छ। यसले हामीलाई मृत्युको भयबाट मुक्त गराउँछ। चौथो उपदेश, मोह, लोभ र क्रोध विनाशका मूल कारण हुन्। यी तीन विषालु कुराहरूले जीवनलाई अन्धकारतिर लैजान्छन्। श्रीकृष्ण सिकाउँछन्, जसले यी कुराहरू नियन्त्रण गर्न जान्छ ऊ नै विजय हुन्छ। पाँचौं उपदेश, यसलाई समत्व योग पनि भनिन्छ। जीवनमा सफलता, असफलता, जय, पराजय, सुख, दुःख सबैलाई समान भावले लिनु नै योग हो। यही सन्तुलनले जीवनलाई शान्त बनाउँछ। छैटौं उपदेश, आत्मालाई जित, संसारलाई होइन। श्रीकृष्ण भन्छन्, संसार जित्नुभन्दा ठुलो कुरा हो आफ्नो मन, इन्द्रिय र भावनालाई नियन्त्रणमा राख्न सक्नु। सातौं उपदेश, साँचो भक्त कहिल्यै एक्लो हुँदैन। जो निष्कलङ्क भावले परमात्मालाई सम्झिन्छ, ईश्वर सधैँ उसैको साथमा हुन्छन्। उनले अर्जुनलाई यो भरोसा दिन्छन्। आठौं उपदेश, समय सबैको गुरु हो। कसैको अहंकार, शक्ति, धन, रूप सधैँ रहँदैन। श्रीकृष्ण सम्झाउँछन्, समय सधैँ परिवर्तनशील छ, त्यसैले नम्र बन। नवौं उपदेश, स्वधर्म उत्तम हो, परधर्म विनाशक हो। जसले आफ्नो कर्तव्य त्यागेर अरूको बाटोमा हिँड्न खोज्छ ऊ कहिल्यै सफल हुँदैन। आफ्नो मार्गमा अडिग रहनुपर्छ। दशौं उपदेश, जो जन्मिएको छ त्यो मर्छ, जो मरेको छ त्यो फेरि जन्मिन्छ। श्रीकृष्ण भन्छन्, जीवनको चक्र अटल छ, त्यसैले मृत्युको डरले आफ्नो कर्तव्य नत्याग। यी 10 उपदेशहरू केवल अर्जुनको लागि थिएनन्, यी सबै उपदेशहरू आजको समयमा हाम्रो लागि पनि उत्तिकै सान्दर्भिक छन्। जब जीवनलाई दुविधा, पीडा र मोहले छोप्छ, यी शिक्षाले हामीलाई फेरि उठ्न, अघि बढ्न र कर्मयोगी बनाउन मद्दत गर्छन्। श्रीकृष्ण भन्छन्, म तिम्रो सारथी बन्न तयार छु यदि तिमी आफ्नो जीवनरूपी रथ मलाई सुम्पिन तयार छौ भने। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई सेयर गरी सबै सामु पुर्याइदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।